क्यानले सन्दीपको निलम्बन फुकुवा गर्यो, खुल्यो टी20 विश्वकप खेल्ने बाटो। बलात्कार मुद्दामा सफाई पाएसँगै नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेमाथि लगाएको निलम्बन फुकुवा गरेको छ। क्यानले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै सन्दीपमाथि भएको निलम्बन फुकुवा भएको जानकारी गराएको छ। यो सँगै सन्दीपले अब टी20 विश्वकप खेल्ने बाटो खोलेको छ। सम्मानित उच्च अदालत पाटनको बुधबारको फैसला बमोजिम नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दीप लामिछाने विरुद्ध बलात्कार मुद्दामा निर्दोष रहेको भनी फैसला आएको हुँदा सन्दीप लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारका क्रिकेट खेल गतिविधिबाट निलम्बन फुकुवा गरिएको जानकारी गराउँदछौँ, विज्ञप्तिमा भनिएको छ। गत पुस 13 गते जिल्ला अदालत काठमाडौँबाट बलात्कार मुद्दामा दोषी ठहर भएपछि क्यानले सन्दीपलाई निलम्बन गरेको थियो। बुधबार उच्च अदालतले सफाई दिएसँगै क्यानले सन्दीपमाथिको निलम्बन फुकुवा गरेको हो। लामिछानेलाई बुधबार उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएको हो। यसैबीच बलात्कार मुद्दामा उच्च अदालत पाटनबाट सफाई पाएपछि क्रिकेटर सन्दीप लामिछानेले आफूले नेपाली क्रिकेटलाई अझ माथि पुर्याउने बताएका छन्। सफाई पाएपछि उच्च अदालत पाटनमा संक्षिप्त प्रतिक्रिया दिँदै लामिछानेले भने, 1.5 वर्षभन्दा माथि भइसक्यो, फर्स्ट डेबाटै म निर्दोष छु भनिरहेको थिएँ, नभएको कुरामा मलाई दोषी बनाइएको थियो। यो समयमा मलाई साथ दिने प्रति आभारी छु। नेपाललाई जहाँ पुर्याएको थिएँ त्यहाँभन्दा माथि पुर्याउनेछु। फैसलापछि सन्दीपका वकिल सरोज कृष्ण घिमिरेले यो फैसलाले न्याय भएको र अब बाँकी न्यायिक प्रक्रियामा पनि सन्दीपले सहयोग गर्ने बताएका छन्। उनले मुद्दा लगाउने व्यक्तिप्रतिको आत्मसम्मानमा असर पर्ने कुनै काम नहुने र अरूलाई पनि नगर्न आग्रह गरेका छन्। उनले यो मुद्दापछि सन्दीप क्रिकेटको कप्तानबाट हटेकोले अब सफाई पाएपछि उनलाई पुनः क्याप्टेनमा फिर्ता गर्नुपर्ने समेत बताएका छन्। त्यस्तै उनले गौशाला 26 को डिग्निटीको सम्मान गर्नुपर्ने बताएका छन्। उच्च अदालत पाटनले लामिछानेलाई सफाई दिएपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै वकिल घिमिरेले सन्दीपको आत्मसम्मान र न्यायका निम्ति आफूहरू लागेको बताए। अहिले न्याय मिलेको तर गौशाला 26 को स्वाभिमानको पनि रक्षा हुनुपर्ने उनको भनाइरहेको छ। सबैको आत्मसम्मानको सम्मान गर्नुपर्छ, जसले जाहेरी दिनुभएको थियो उहाँको सम्मान गर्छौं। यहाँहरूले पनि उहाँलाई कुनै किसिमको हानि र नोक्सानी नगर्नुहोला, नलेख्नुहोला। उनले सञ्चारकर्मीहरूलाई भने मात्रै के भने सन्दीपले न्याय पाएको छ, हामीलाई सुरुदेखि नै अदालतमाथि विश्वास थियो, उनले न्याय पाउनुपर्छ भनेर हामी लागेका थियौँ। आफूहरूले जिल्ला अदालतको फैसलाको पुनरावेदनका लागि उच्च अदालतमा गएपछि अदालतले यस्तो फैसला गरेको समेत बताएका छन्।